सिक्नै पर्ने एबिसिडीलाई हामीले याब कड भनेर पढ्ने। जस्तो ल लेखनाथ सर हजुरले नै भन्न सक्नुहुन्छ याब कड भन्दा जस्तो यो क्यापिटल ए र स्मल ए लेख्ने हामीले अनि या भनेर यसलाई प्र्याक्टिस गर्ने हो।
हजुर।
हैन, यसलाई हामीले या भन्छौँ। ल हजुरहरूले पिन गर्नु होला please, if you haven't pin, यसलाई बायाँतर्फ पिन गर्नुहोस् है। If you are new, यदि नयाँ हुनुहुन्छ भने पनि यसरी लङ प्रेस गर्नुहोला अनि पिन गर्नुहोला। त्यसपछि यसलाई रोटेसन अफ गरेर मोबाइल तेर्सो बनाएर राख्नुहोला है। पिन गर्ने तरिका अझै पनि थाहा छैन भने हजुरहरूले अहिले यो पेजमा हुनुहुन्छ, मलाई देखिरहनु भएको छ सायद, यसलाई बायाँतर्फ सार्नुहोस्, यो पार्टिसिपेन्ट्स पेज भन्छ, यसमा गएर यहाँ व्हाइट बोर्ड देखेको भिडियोमा लङ प्रेस गर्नुहोस्, केही समय लामो समय प्रेस गर्नुभयो भने यहाँ बिचमा पिन भन्ने अप्सन हुन्छ, पिनमा क्लिक गरिदिनु भयो भने भयो, अरू केही गर्नु पर्दैन है त। यो हजुरहरूलाई थाहा नै छ। ओके, अब ल लेखनाथ सर, you can, हजुरले भन्न सक्नुहुन्छ। ल या ब क ल सुरुमा थोरै योबाट प्र्याक्टिस
केएच।
होइन, या ब कड, या ब कड,
केएच। ए, यहाँ
ए फर या भन्दै जानुहोस् त। ल एकचोटि सर र भनौँ, 2 मिनटमा, 2 मिनटमा, 2-5 मिनटमा सकिन्छ।
या।
ल बी फर ब,
बी फर ब, सी, सी फर ई,
अरू भन्नुहोस् ल। होइन, सी फर ई होइन,
सी फर की, क,
क, स पनि हुन्छ है, स पनि हुन्छ। सीको पछाडि ई कस्तो अवस्थामा स हुन्छ? सीको पछाडि
बिचमा भएको
इआइवाई आएमा स हुन्छ है त। ल भन्दै जानुहोस्
डी फर ड,
ड, गुड, डी फर ड, अरू जेडसम्मै भन्नुहोस्।
E for
E for E हो र?
ए, ए, ए,
ई फर ई पनि हुन्छ तर अहिले हामीले पढ्ने गरेको ई फर ए हो।
ए।
जस्तै एउटा भन्नुहोस्, एउटा वर्ड इजिजी ए गुड, होइन र? इजिजी ए,
E E L E P H elephant,
elephant, good. अरू भन्नुहोस् ल। F for फ, अरू?
F for फ, जी फर ग, ग,
अरू? एच फर ह,
ह, I for E,
E, ठिक छ।
एम फर म,
जे फर ज भन्नुहोस् न।
ए जे फर ज, के, के फर क,
के फर क, ठिक छ ल, के फर क, अरू?
एल फर ल,
एल फर ल,
एम फर एन, एम फर म,
एम फर म, ठिक छ।
एन फर न,
एन फर न,
N O for O,
O for O,
P for फ,
प, पी फर प,
क्यू फर क,
ठिक छ ल, क्यू फर क,
आर फर र,
आर फर र, गुड। अरू के हो?
एस फर स,
गुड, एस फर स,
टी फर ट,
टी फर ट,
U for you,
U for you,
W A V for भ, डब्लु फर हो,
डब्लु फर व,
X for X,
X for X, X for X,
Y for य,
Y for य,
G G Y G A
Z for Z for
Z for
good. ल thank you sir, thank you so much. सुरुमा हामीले यो सिक्न पर्यो हो, ठिक छ यो?
हजुर।
यो त हामी सबैलाई थाहा छ, र म थोरै रिभाइज मात्र गरेको छु, थोरै 2 मिनट लिएर। ए फर या, जस्तो सिएटी क्याट, ए फर या, एसिटी याक, बी फर ब, बिएलएल बल, सी फर क, सिओडब्लु काउ, डी फर ड, डिओजी डग, ई फर ए हुन्छ हैन, पिएन, जस्तो पिएन पेन हुँदाखेरि पनि ई फर ए भएको हो नि त हैन, पी फर प है, ई फर के भयो? ए भयो, एन फर न भएको हो नि त, हैन? अब प र ए एक ठाउँमा जाँदा पे भयो, पेन हुन्छ। अब यो एस्पिरेटेड हुँदा फेन हुन्छ, फेन, पिएन प ए, ई फर ए, एन फर न, हैन? प र ए, प एकार पे हुन्छ, पमा ए लाग्यो भने पे हुन्छ, न न हुन्छ, तर सुरुमा प साउन्ड आयो भने त्यो फमा जान्छ, पिएन फेन, कलम।
फेन।
यसरी ई फर ए हुन्छ। त्यसै गरी एफ फर फ है, एफ फर फ साउन्ड हुन्छ जहिले पनि। जस्तो एफआइएसएच भन्ने छ नि, यसमा एफ फर के हुन्छ? फ हुन्छ, फर ई हुन्छ, एसएच मिलेर दुइटै मिलेर यो स भन्छ। त्यस कारणले यो फ र ई मिलेर फी भयो अनि यो स। यसरी एफ भनेको फ हुन्छ जहिले पनि, आई भनेको ई, फ र ई मिलेर एफआई फी हुन्छ, एसएच स, एफआई फी एसएच स, फिस भयो है, एफआई फी एसएच स फिस। यसरी एफ फर फ। जी फर ग, जस्तो हामी भन्छौँ नि जिओ गो, जी फर ग, ओ फर ओ मिलेर जिओ गो भएको होइन। जिइटी गेट भन्छौँ नि हामीले, जी फर ग, ई फर ए, टी फर ट मिलेर जिइटी गेट है। गेट, जस्तो गेट भनेको पाउनु भन्ने वर्ड छ नि, जिइटी गेट। यो कसरी बनेको? जिइटी गेट, जी फर ग भयो कि भएन? प्लस ई के भयो? ए भयो, प्लस टी फर ट भयो नि त, होइन? अब हामीले यो ग र ए मिलेर ग एकार गे हुन्छ, ग एकार गे, अनि टी फर ट, गेट भनेको पाउनु, I get money, म पैसा पाउँछु है। जस्तो he gets angry, I get angry, म रिसाउँछु भन्दा गेट एङ्ग्री भन्ने गरिन्छ। यसरी जी फर ग भयो। एस फर ह है, जस्तो हामी भन्छौँ यस्तो लगाउने टोपी हुन्छ नि, ह्याट भन्छ नि, ह्याट हेर्नुहोस् है, यसलाई एचएटी ह्याट भन्छ कि। एस फर ह, एस फर ह, ए फर के भयो? या, होइन र? टी फर के भयो? ट।
ट।
ह र या मिलेर के भन्छ? ह र या मिलेर या हुन्छ, अनि ह्याट है, HAT ह्याट। एस फर ह, ए फर या हुन्छ। जसरी सिएटी क्याट भयो, सी फर क, ए फर या, टी फर ट भएर एचएटी के भयो? एचएटी ह्याट भयो। एस फर ह। सबैमा कहीँ न कहीँ यो साउन्ड अर्थात् यो फोनेमिक्स कहीँ न कहीँ हामीले बोल्ने होइन, इङ्ग्लिसमा हामीले पढ्ने इङ्ग्लिसमा युज भइरहेको हुन्छ। त्यसैले पहिले हामीले यो कुरा इङ्ग्लिसमा एकदमै बुझ्नु जरुरी छ। एस फर ह मात्रै होइन, I for ई हुन्छ। जस्तै for example I for E, जस्तो केआइएलएल भन्छ नि, केआइएलएल मार्नु, केही कुरा मार्नु, जस्तो किल, don't kill snakes, सर्पहरू नमार, don't kill birds, चराहरू नमार भन्नु पऱ्यो भने यो किल वर्ड प्रयोग भइरहेको हुन्छ। यो किल किन भयो त भन्दा के फर क, I for के भयो? ई, एउटा एल साइलेन्ट हुन्छ। अब यो क प्लस ई भनेको की हो के, की हो, अनि यो ल भयो। यसरी यसलाई केआइएलएल किल भन्ने वर्ड बन्यो, क र ई मिलेर की, तर यो एस्पिरेटेड हुन्छ, सुरुमा क साउन्ड आएकोले त्यसैले यसलाई खिल भन्नुपर्छ। खिल, खिल, खिल है। ओके, यसरी के फर क, जे फर ज, सरी के फर क, एल फर ल, एम फर म, एमएन म्यान होइन, एल फर ल, एलआइओएन लाइन, एन फर न, हेर्नुहोस् त, एन फर न भएको, एन फर न हुन्छ नि त, न, ई फर के भयो? ए, एस फर के हुन्छ? स, टी फर के हुन्छ? ट। हेर्नु न यसको साउन्ड, यसको फोनेमिक्स साउन्ड यस्तो छ, एन फर न, E for A, S for स, टी फर ट। अब न एकार के हुन्छ? न र ए मिल्यो भने यो ने भन्छ नि त, होइन र? न र ए मिलेर के भन्छ? ने भन्छ। अनि आधा स र ट, एनइएसटी नेस्ट यसरी बनेको। अथवा हामीले याने न, याने ना भन्ने पनि छ त, यानाइ नि भन्दै जाँदा यानी त ने हुन्छ त, यानी ने हुन्छ, यसबाट स साउन्ड छ, टीबाट ट, एनइएसटी नेस्ट। त्यस कारण हामीले एन फर न हुन्छ भन्ने बिर्सिनु भएन। O for O, P for प, जस्तो पी फर के हुँदो रहेछ? प। है, जस्तो एउटा वर्ड छ इङ्ग्लिसमा पिएआरआरओटी, के हुन्छ? पी फर प भयो हो, ठिक छ। ए फर के हुन्छ? या हुन्छ। अब एउटा र चाहिँ साइलेन्ट हुन्छ, Are for के हुन्छ? अथवा सिधै आरओ रो हुन्छ, आरओ रो, टी फर ट हुन्छ, यसरी भन्दा पनि हुन्छ। पी फर प, ए फर या, यो are silent, RO रो हुन्छ, are for र, ओ फर ओ मिलेर आरओ रो, टी फर ट भयो। के भयो? प र या मिलेर अब प्यारोट, प्यारोट। यसलाई हामीले अब प फमा जाँदा प्यारोट भन्नु पर्यो। मतलब पी फर प हुँदो रहेछ है, पी फर प, पी र ए मिलेर पिए प्या, पी फर प ए फर या मिलेर प्या भयो है। त्यसपछि आरओ रो भयो, टी फर ट भयो। त्यस कारणले हामीले के बुझ्नु पर्यो? पी फर प ए फर या के भयो? यो साउन्ड पी र ए मिलेर प्या भयो। अब are silent, ROT के हुन्छ? रोट। पिए प्या, are silent, ROT rote, प्यारोट। प्यारोट भन्यो भने यसको अर्थ के लाग्यो? सुगा, सुगा भन्ने चरो। यसरी पी फर प हुँदो रहेछ। क्यू फर क, are for र है, are for र, जस्तो हामीले ऱ्याबिट भन्छ नि, are for र भन्दा आरएबिबिआइटी ऱ्याबिट भनेको खरायो है, घरमा पालिने जुन खरायो हुन्छ डोमेस्टिक अथवा पेट एनिमल, यसलाई आरएबिबिआइटी ऱ्याबिट भन्छ। खास वनमा हुने खरायोलाई एचएआरई हेयर भन्छ। एचएआरई हेयर भनेको पनि खरायो, तर वनमा हुने खरायो। जुन यो घरमा पालिने खरायो छ नि, यसलाई हामीले के भन्न सक्छौँ? Are for A yeah for A for या मिलेर यो के बन्यो? र्या भयो। अब एउटा बी साइलेन्ट, अर्को बी फर ब, I for ई के भयो? बिआइबी, टी फर ट, आरएबिबिआइटी के भयो? ऱ्याबिट। यसरी खरायोलाई इङ्ग्लिसमा ऱ्याबिट, ऱ्याबिट भनियो। Are for र, ए फर या, be silent, be for ब, I for E, T for ट, बिआइटी बिट भयो, ऱ्याबिट है। यसरी are for र ऱ्याबिट। एस फर स हुन्छ, टी फर ट, टी फर ट, tiger TIGR. U for U, utensil, university. हेर्नुहोस् त, युनिभर्सिटी वर्ड कसरी बनेको छ? युएनआइभिआर एसआइटिवाई। अब हामीलाई थाहा छ त, you for you हुन्छ, एन फर न हुन्छ, I for I, के भयो? युनि भयो त यहाँसम्म। You for you, N for न र I for ई, अथवा एनआई नि हुन्छ नि त फेरि, एनए न, एनए ना, एनआई नि। अब भिइआर भर भयो है। एसआई के हुन्छ? एस फर स, I for ई मिलेर सी भयो, टी फर ट, why for ई हुन्छ, सिटी, युनिभर्सिटी, यसरी बन्यो है, विश्वविद्यालय। यसरी you for you हुँदो रहेछ, एन फर न, I for E, UNI uni, भिआर भर, एसआइसी टिवाई टी भयो, युनिभर्सिटी। यसरी प्रत्येक वर्ड जति लामो होस् वर्ड, त्यो भित्र कहीँ न कहीँ साउन्ड, त्यहाँ लेटर्स होइन, र त्यसको उच्चारण, त्यसको फोनेमिक्सको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। भी फर what, भ, डब्लु फर व, एक्स फर एक्स है, एक्स, why for yeah, Z for ज। यो हामीले थाहा हुनु पर्यो। साथसाथै अर्को हामीलाई थाहा हुनुपर्ने कुरा के हो? या ब क र, होइन र? या ब क र हामीलाई थाहा हुनु पर्यो र त्यो या ब क रबाट हामीले कका किकीहरू बनाउन सक्छौँ है। जस्तो हामी भन्छौँ नि के क केएच ख भन्ने हामीलाई थाहा छ। के फर के हुन्छ? के क हुन्छ हो, गुड, राइट। अब खलाई के भन्छ? केएच ख भन्छ हो। गलाई के भन्छ? जी ग। यो हामीले पहिले नै we have already studied it. GH घ। ङलाई के भन्छ? एनजी ङ। चलाई के भन्छ? सिएच च, ठिक छ। छलाई के भन्छ? सिएचएच छ। जलाई के भन्छ? जे ज। मानौ हामीले जसम्म लेखौँ अथवा अर्को पनि अर्थ पनि यहाँ लेख्न सक्छौँ हामीले। झलाई के भन्छ? जेएच झ। ल मानौ अब योबाट हामीले यो ग्यासम्म जान सक्छ, यसलाई हामीले ग्यासम्म लिन सक्छौँ। ल Nisha ma'am, Nisha Rai, you can unmute. ल म्याम प्लिज, निशा राई। ल आशिष तामाङ, ल आउनुहोस् एकजना, ल प्लिज। ल अ आ इ भन्नुहोस् ल। अब अ आ इ भन्ने हुन्छ नि, जस्तो A for what? के हुन्छ ल म्याम भन्नुहोस् त ल। I,
A A a.
A for a. अरू आलाई के भन्छ?
ए आ।
ए ईलाई I, अर्को ईलाई
I E. E E.
युलाई
U उ।
I you उ, अर्को
O ओ ओ ओ उ।
अरू
ए।
ई ए, अरू
A I
A I I.
A I I O A.
O O.
O औ।
ओ ओ।
U औ।
ओ औ, ठिक छ। A N.
An N on S अह।
एएच अह। अब योबाट हामीले के बनाउन सक्छौँ म्याम? यो त I भयो।
क का कि की।
अब कका ल कसरी बन्छ कका कि? ल के कबाट बनाउनुहोस् ल।
के ए क।
के क, गुड।
के ए का।
के ए का।
के आई की।
की।
ई की, के यु कु।
के ई।
के ओ कु।
के ओ।
के ई के, के ए आई कै, के ओ को, के यु कौ, के एन कन, के एच।
के एच।
एच क।
यसरी क्रमशः हामीले कका किकी, के क, के का, के आई की, के ई की, के यु कु, के ओ कु, के ई के, के आई कै, के ओ को, के यु कौ, के एन कङ, के एच कह बनायौँ। अब यो के मात्रै हो त? यो त हामीले ग्यासम्म बनाउन सक्छौँ, होइन र? जस्तो अहिले त हामीले यहाँ झसम्म लेखेको छौँ, हो, झ मात्रै होइन, फेरि यहाँ यहाँ टी ट गर्दै हामीले यसलाई ग्यासम्म लेख्न सक्छौँ। ल म्याम, हजुरले अब केएचए खबाट बनाउन सक्नुहुन्छ, प्लिज।
के एच ए ख।
या।
के एच के एच I की।
ख, गुड। केएचआई खी।
के एच ई ई खी। के एच यु खु। के एच ओ खु।
Good.
के एच ई खे, के एच ए आई खै, के एच ओ खो, के एच ए यु खौ, के एच ए एन खम, के एच ए एस ख।
सो यो वेबाट हामीले खखा खिखी खङ खहसम्म बनाउन सक्छौँ, किनकि यो सिक्यौँ भने हामीले अब कुन वर्डलाई कसरी उच्चारण गर्ने एकदमै हेल्पफुल, एकदमै सपोर्टिभ हुन्छ। जस्तो अब खको मात्रै होइन, होइन, अघि हामीले भन्यौँ यसलाई हामीले ग्यासम्म प्र्याक्टिस गर्न सक्छौँ। ल अब जस्तो अब हामीले जीको बनाउनु पर्यो। जिए जिए ग,
ग। जी ए गा।
गा।
जी आई गी, जी ई गी, जी यु गु, जी ओ गु, जी ई गे, जी ए आई गै, जी ओ गो, जी ए यु गौ, जी ए एन गङ, जी ए एस गह।
ल यसरी नै हामीले प्र्याक्टिस गर्न सक्छौँ। ल Ratnamaya ma'am, please you can unmute. Ratnamaya, ल हजुरले पनि अनम्युट गरेर please you can practice.
Yes, sir.
Are you okay? सन्चै हुनुहुन्छ?
हजुर।
ल हजुरले घगा घिघी बनाउनुहोस् न है। Please you can make yourself. हजुरले आफैले पनि भन्न सक्नुहुन्छ। You can tell घगा घिघी।
घ घा।
इङ्ग्लिसबाट जिएचए घ भन्नुहोस्। यसलाई जोड्ने हो म्याम। ल भन्नुहोस्।
जी जीएच, यहाँ माथिसम्म अक्षरै देखाएन सर मेरो।
हो र? अगाडि मोबाइल यस्तो कस्तो बनाउनुहोस् म्याम, देखिन्छ।
वान।
ल भन्नुहोस् त ल, घगा घिघी, जिएचए घ पछि के भन्ने होला?
जिएच घ।
जिएचए घ।
जिएच।
जिएचमा ए जोड्नुहोस्, जिएचमा ए जोड्नुहोस्, जिएचए घ भयो।
अरे म सबै अक्षर हेर्छु, कस्तो देखिएन।
ल हेर्नुभयो हजुरले? मोबाइलमा देखिराख्नु भएको छ? ल भन्नुहोस् म्याम।
यसो राख्दा नि नदेख्दो रहेछ।
जोड्नुहोस्, घगा घिघी आउँछ नि नेपालीमा हजुरलाई। ल भन्नुहोस् त, नेपालीमा मात्रै भन्नुहोस् ल।
घ घ घा घिघी, जिएच ए घ।
गुड। अब घा बनाउनुहोस्।
जिएच ए घा।
गुड। ल घा पनि बन्यो। जिएचए घा।
जिएच जी, त्यो त के सर, त्यो आई
GHI हो म्याम, GHI घी।
GHIC।
C होइन, यो त ई लेखेको म्याम, यो पर्दैन।
ए, ई हो।
यस्तो खासमा कस्तो हो भने
GH GHICE।
यस्तो हो, सुन्नुहोस् त, GH for घ हुन्छ है, I for ई हुन्छ के, I for ई हुन्छ। यसरी GHI भयो भने घ र ई मिलेर घी बनेको हो। यसलाई अब हजुरले अरू भन्नु परेन, GH for घ हुन्छ है, I for ई हुन्छ इङ्ग्लिसमा, हेर्नुहोस् है। GH बाट घ साउन्ड हुन्छ, I बाट ई। अब यो GH I for ई मिलेर यो घ इकार घी बने जस्तै इङ्ग्लिसमा GHI घी हुन्छ, GHI घी भयो।
GHTI।
GHI मात्र भन्नुहोस्, GHI भन्नुहोस् त। ल ल, GHI भन्नुहोस्।
GHI।
GHI के हुन्छ होला? घी भन्ने। GHI घी भन्ने, यो ई हो कि म्याम? ए फर अ हो, ए फर आ है, ए फर आ, यो ई हो।
त्यो अक्षर आउँछ नि त्यहाँ।
यो चाहिँ ल, अब भन्नुहोस् त के हुन्छ?
GHI।
के हुन्छ होला GHI?
GHIE।
Okay, ल ठिक छ म्याम, एकछिन है त, म हजुरलाई भने, हजुरलाई कका आउँछ नि म्याम?
कका त आउँछ सर।
कका आउँछ। ल, इङ्ग्लिसमा आउँछ कि आउँदैन?
इङ्ग्लिसमा चाहिँ अलिक गाह्रो छ।
ल भन्नुहोस् न, प्रयास गर्नुहोस् न। ल ल भन्नुहोस् ल। ल के ए क, ल भन्दै जानु।
माथि देख्छु, देखेन सर मैले, अलि तल।
ए ल भन्नुहोस् ल, के ए क।
ए क।
अरू अब कका भन्नुहोस्।
कका।
इङ्ग्लिसमा भन्नुहोस् न, के ए का।
ए का।
अरू अब कीलाई के भन्ने होला?
ए के ए का।
के I की।
के I की।
अर्को कीलाई के भन्ने? के ई की। ल भन्नु।
के ई की।
अर्को भन्नुहोस् ल, कुलाई के भन्ने इङ्ग्लिसमा? कुलाई के भन्ने होला? कका कि त कङ कहसम्म जान्नुपर्ने होला त हामीले, होइन र? ल भन्नुहोस् ल।
के
केयु कु हुन्छ है, केयु।
के यु कु।
अरू भन्नुहोस् ल, केओ कु।
के ओ को।
कु। केई के भन्नुहोस्।
के के।
केआई कै।
के के ए I कै।
केओ को।
के ओ को।
केयु कौ।
के यु कौ।
केएन कङ।
के कङ।
केएच कह।
के कह।
ल खको भन्नुहोस् अब, यसरी बनाउनुहोस् खको। ल ल, खलाई के भन्छ इङ्ग्लिसमा? केएच।
केएच।
ठिक छ ठिक छ, हजुरले भन्नुभएको ठिक छ। ल केएचए ख, ठिक छ, केएचए ख।
केएचए ख।
अरू बनाउँदै जानुहोस् ल। ल ल, खालाई के भन्ने? ए थप्ने, फेरि पनि ए जोड्ने, केएचमा ए जोड्ने। केएच।
केएचएच।
होइन होइन, केएचए खा।
केएचएच खा।
केएचए खा भन्नुहोस्।
केएचएच ए खा।
अब खी बनाउनुहोस्, केएचए खापछि।
केएच केएच एच खे।
ठिक छ ठिक छ।
ई खे।
त्यो खे होइन, हजुरले खी बनाउने हो, ख खापछि त खी आउँछ त।
ए अँ। केएच केएच ई ई खे होइन, खी भन।
केएचआई।
केएचआई खी।
गुड, मिल्यो त। अब अर्को बनाउनुहोस्।
केएचआई खी।
खी त भइसक्यो, अर्को खी बनाउनुहोस् ल।
केएचआई।
होइन, ई थप्ने हो केएचमा।
केएच।
E खी।
KHEE खी।
गुड। अब खु बनाउनुस्।
KHU।
खु।
खु।
अर्को बनाउनुस् ल।
KHE Q.
होइन, होइन। खु, खु बनाउनुस्।
ए, KHOO खु।
गुड। ल, अर्को बनाउनुस्।
KHE खे।
गुड। अरू?
KH खी।
KHAI।
KHAI खै।
अरू बनाउनुस् ल। ख खा खी खी।
KH
बनाउनुस् ल। KHO खो।
KHO खो।
अरू?
KHAU खौ।
खौ। गुड। अरू?
KHN ख्यम।
HAN खङ। अरू? KHAH।
AHAH खम।
खह भयो।
ख ह।
ल, अहिले भनेको फेरि भन्नुहोस् न। ल, ख खा खी खी फेरि भन्नुहोस् ल, एकचोटि पढ्नुहोस्। KHA खबाट पढ्नुहोस् म्याम। यहीबाटै पढ्नुहोस्। KHA ख खा खी खी भन्नुहोस्।
ए, KHI खी।
होइन।
त्यो माथिको त देखिनँ है सर, मैले नदेखेँ।
KHA ख भन्नुहोस् न, सुरुमै खी कहाँ आउँछ त?
KH ख।
KHA ख हो।
KHH खा। KHI खी। KHEE खी। KHU खु। KHOO खु। KHE खे।
गुड।
KHAI खै। KHO खो। KHAU खै।
खौ, खौ।
KHAN खम। KHA ख।
KHAH हो।
तल पनि राम्रोसँग देखिनँ तैपनि।
किन मोबाइलमा किन देखिएन हजुरको? देखिनु पर्ने हो। ल, अब ग गा गी गी बनाउनुहोस् म्याम, ल। ल, ल। ग गा गी गी बनाउनुहोस्, ल, ल। GA ग। भन्नुहोस् ल, भन्नुहोस्। सक्नुहुन्छ हजुरले।
ग।
GA ग भन्नुहोस् न, GA ग।
EA ग।
GA ग भन्नुहोस्।
DA ग।
अब गा भन्नुहोस्, ग पछि त गा आउँछ।
DA ए गा।
गा भन्नुहोस्। GA गा, एउटा मात्रै ए है। ल, गी बनाउनुहोस्।
GA गा।
GA गा, ए लाग्यो।
D।
अब I लगाउनुहोस्। GI
D, DI
गी।
गी।
GI गी, ल भन्दै जानुहोस्।
D। D।
GE गी।
DEE गी।
GO गु। GE गे भन्दै जानुहोस् न ल। GAI गै। GO गो, खै त?
के खान त सर? GE गी, GA गु, GU गु, GOO गु, GA जे, GA जै, GO जौ।
गै, GAU गौ है, GAN ग, GAH गह। हेर्नुहोस् है म्याम। अब हजुरले के गर्नु पर्यो भने म्याम, हजुरलाई एउटा सुन्नुहोस्, सुन्नुहोस्।
यसको भन्नुहोस् सर।
हजुरलाई एउटा सुझाव, सुरुमा हजुरले यो क का कि कीहरू जति छ, PDF पनि छ, त्यहाँ नोट पनि छ, पहिला यो जान्नै पर्छ। हजुरले यो कण्ठ गर्नै पर्छ है। यसलाई
त्यसको नोट जम्मै कण्ठ गर्छु।
हजुरले लेख्नुहोस्, एक्लै घरमा हुँदाखेरि लेख्नुहोस्, समय मिलेसम्म क का कि की लेख्नुहोस्, तर जसरी हुन्छ हजुरले यो सिक्नुहोस्। First of all, you must learn it.
है त।
Okay sir.
हजुरले या ब क र पढ्नुहोस्, या ए फर या, बी फर ब, सी फर क, डी फर ड लेख्नुहोस्। जस्तो हजुरलाई मानौँ अब यो जान्ने र हामीले जे कुरा सिक्नु छ त्यो कुरा हामीले सिक्नै पर्छ क्या म्याम। यदि आउँदैन भने हामीले, हैन र, सिक्नु पर्यो। यो अब यो हजुरहरूलाई जतिपयलाई जसलाई यो कुरा थाहा छैन नि, यो कुरा हजुरहरूलाई गाह्रो लाग्न सक्छ, हैन? झट्टै हेर्दाखेरि ए यति सामान्य कुरा भन्ने, सिकेकोलाई सामान्य होला, हामीले जसलाई थाहा छैन त्यो कुरा त गाह्रो हैन र?
नसिकेको त्यही त गाह्रो छ
गाह्रो लाग्छ नि। एउटा प्लेन चलाउने पाइलटलाई पनि त घाँस काट्न गाह्रो हुन सक्छ त, घाँस काट्ने काम त सामान्य हो त, हैन, गाउँघरको लागि त। तर घाँसै नकाटेको मान्छेलाई त घाँस काट्न पनि गाह्रो हुन सक्छ, हो कि होइन? अब हामी हेर्छौँ नि, सामान्य यो घरमा प्लास्टर गर्ने काम, यो यस्तो प्लास्टर गर्ने काम, भित्ताहरूमा प्लास्टर गर्ने काम, त्यो काम गरिरहेकोलाई सजिलो लाग्न सक्छ। अब मलाई त त्यो त गाह्रो लाग्छ नि त, हामीले नगरेको मान्छेलाई त प्लास्टर गर्ने काम कहाँ हो कहाँ, हैन? 2 कक्षा पढेको मान्छेले, 5 कक्षा नपढेको मान्छेले पनि प्लास्टर गर्न सक्छ, तर पीएचडी गरेकोले पनि प्लास्टर गर्न नजान्न सक्छ। मतलब अर्थात् हामीले यो सिक्ने भन्ने कुरा सानो ठुलो हुँदैन, त्यस कारणले यसलाई सिक्नलाई कुनै कन्जुसाइ नगरेर मजासँग हजुरले अध्ययन गर्नुहोला है त।
हस् सर।
त्यसलाई कण्ठ गर्नु।
हस् सर।
यो सिक्नै पर्छ है। इङ्ग्लिस जान्नको लागि हामीले कका किकी कहाँ छ खोजी
ए हस्, म कण्ठ गर्छु।
गर्नुहोला। बरु एउटा वर्णमाला कहीँ नजिकै पसल छ, कहीँ छ भने सानो वर्णमाला, ठुलो वर्णमाला भन्ने पाइन्छ, त्यहाँ पनि पाइन्छ, त्यो पनि किन्नुहोस् एउटा। अनि मजाले यसलाई चाहिँ
वर्णमाला किताब?
सानो वर्णमाला भन्ने पाउँछ म्याम, पुस्तक पसलहरूमा किताब हुन्छ वर्णमाला।
हजुर।
त्यो सानो वर्णमाला भन्ने पनि हुन्छ एउटा किनेर, त्यो किताबमा पनि हुन्छ यो कुराहरू। अब वर्णमाला किताब नै किन्न पर्दैन, हाम्रो पिडिएफ नोट पनि छ, त्यहीबाट पनि जस हजुरले यो सिक्नै पर्छ है त। Thank you ma'am, thank you so much.
हस् सर, हस्।
हजुरलाई एकदमै सुझाव, हार्टली सुझाव है त। यदि हजुरहरूलाई अझै पनि यसमा कन्फ्युजन हुनुहुन्छ भने यो हेर्नुहोस्, हाम्रै पिडिएफमा पनि छ। यसो माथि स्क्रोल गर्दै जानुहोला, त्यहाँ पिडिएफ भन्ने हुन्छ। त्यो पिडिएफमा हजुरहरूले मजासँग स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। एक ग्रुपमा पनि, वाट्सएप ग्रुपमा हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। पिडिएफमा क्लिक गर्नुहोला। यसरी हजुरहरूले हेर्दै जानुभयो भने यहाँ माथि पिडिएफहरू हुन्छ, यसरी माथि सार्दै जानुहोला। अब यहाँ मजासँग पिडिएफमा हजुरहरूलाई यहाँ पठाइएको छ ग्रुपमा, त्यो क्लिक गरेर हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। यहाँ इङ्ग्लिस अल्फाबेट भन्ने हुन्छ, यसमा क्लिक गर्नुभयो भने पिडिएफ खुल्छ। अब यदि हजुरहरूले पिडिएफ खुलेन भने एउटा सिएस भन्ने हुन्छ, सिएस एप डाउनलोड गर्नुहोला, हैन? यसरी यहाँ खुल्छ यो। अब यसलाई हजुरहरूले यहाँ हेर्नुभयो भने यहाँ प्रष्टसँग कका किकीहरू लेखिएको छ। यसलाई अध्ययन हजुरहरूले गर्नुहोला है। यसमै पनि छ, यो पिडिएफमै पनि छ। यसरी यहाँ कका किकीबाट नै यहाँ राखिएको छ। यो पिडिएफमा मोबाइलमै हजुरहरूले हेरेर पढ्न सक्नुहुन्छ। यहाँ छ कका किकी, अल्फाबेट नोट छ। यसमा पुरै कका किकी छ। हजुरहरूले कपीमा सारेर हुन्छ कि कसरी हुन्छ, यसलाई अध्ययन गर्नुहोस्। त्यसपछि हामी अगाडि बढ्न सजिलो हुन्छ, नत्र अब साथीहरू अगाडि जाने, अब यो अरू हामी चाहिँ पछाडि रहने हुन्छ, अरू साथी अगाडि गइहाल्ने, पछाडि रहने हुन्छ। अब मैले आज हजुरहरूलाई थोरै, आज शुक्रबार पनि हो, त्यो सेन्टेन्स, इङ्ग्लिस सेन्टेन्स कसरी बन्छ त, वाक्य कसरी बनाइन्छ, यसको बारेमा थोरै जानकारी दिन खोजेँ, हेर्नुहोस् है। अब खासमा वाक्यहरू कति प्रकारको हुन्छ? वाक्य अस्ति हामीले सुरुमा पनि लेखेको थियौँ, फेरि पनि मैले दोहोऱ्याएँ। AFFIRMATIVE affirmative भन्ने हुन्छ। हेर्नुहोस् है, अफर्मेटिभ, AFF भन्न सक्छौँ हामीले यसलाई, हैन? यसलाई हामीले सकारात्मक भन्छौँ वाक्यको प्रकारमा के है। AFFIRMATIVE affirmative भन्छ। यसलाई हामी के भन्छौँ, हैन? टाइप्स अफ सेन्टेन्स भन्न सक्छौँ। टाइप्स अफ सेन्टेन्सेस अथवा सेन्टेन्स, वाक्यका प्रकार, टाइप्स अफ सेन्टेन्स। अफर्मेटिभ भने के? यसलाई भनिन्छ सकारात्मक। वाक्य सकारात्मक हुन सक्छ। पहिलो कुरा, टाइप्स अफ सेन्टेन्समा वाक्य सकारात्मक हुन सक्छ। अनि अर्को वाक्य के हुन्छ?
नेगेटिभ।
NEGATIVE, negative हुन सक्छ, अर्थात् वाक्य नकारात्मक हुन सक्छ, जसलाई हामी छोटकरीमा NEG भन्ने गर्छौँ। NEG भनेको पनि नेगेटिभ हो भनेर बुझ्नुपर्छ हामीले है। अघि हामीले मलाई वाक्य इजिएमआरको समस्या भयो भन्दै हुनुहुन्थ्यो नि लेखनाथ सरले, हामीले वाक्य बनाउन अलिक गाह्रो गाह्रो भइराखेको छ। अब हामीले सिकेकै छैनौँ यो कुरा। सो हामीले यो सिक्न अब जरुरी छ। INTERROGATIVE इन्ट्रोगेटिभ भन्छ, छोटकरीमा भन्दा INT भन्छ। यस्तो वाक्यलाई यस नो क्वेसन पनि भनिन्छ अथवा यसलाई हामीले प्रश्नार्थक वाक्य भनेर चिन्दा हुन्छ। प्रश्नार्थक, INTERROGATIVE, इन्ट्रोगेटिभ, प्रश्नार्थक। यसलाई हामीले सकारात्मक प्रश्न भन्ने पनि गर्छौँ, अफर्मेटिभ क्वेसन भन्ने पनि गर्छौँ 3 नम्बरलाई है। अफर्मेटिभ भनेको सकारात्मक, नेगेटिभ नकारात्मक, इन्ट्रोगेटिभ भनेको यो प्रश्नार्थक, अफर्मेटिभ क्वेसन, अफर्मेटिभ क्वेसन। अर्को छ NEGATIV negative, INTRROGATIV interrogative, NEGINT भन्ने गरिन्छ यसलाई, NEGINT पनि भन्ने गरिन्छ। अर्को भन्दा यो नेगेटिभ क्वेसन पनि हो यो है। माथिल्लो 3 नम्बरलाई अफर्मेटिभ क्वेसन अथवा पोजिटिभ क्वेसन भन्ने, यसलाई के भन्ने? Negative question. नेगेटिभ भनेको नकारात्मक, क्वेसन भनेको प्रश्न। नेगेटिभ इन्ट्रोगेटिभलाई हामीले नेगेटिभ क्वेसन पनि भन्न सक्छौँ, नेगेटिभ इन्ट्रोगेटिभ। अर्को नम्बर 5 मा WH question भन्ने, WH question भन्ने हुन्छ। यसलाई भन्छ WH प्रश्न। यसलाई भन्छ WH प्रश्न हो। यो कुरा हामीले वाक्य बनाउनुभन्दा पहिले वाक्यका प्रकार कति छन् भनेर बुझ्न पर्यो है। वाक्यको प्रकार कति छन् त? एउटा affirmative, AFFIRMATIVE, affirmative in short AFF, यसलाई हामी सकारात्मक भन्छौँ। अर्को के रहेछ? NEGATIV, यसलाई NEG मात्रै भन्न सकिन्छ, नकारात्मक नेगेटिभ। अर्को INT, पुरा रूप INTERROGATIVE, इन्ट्रोगेटिभ, प्रश्नार्थक। अर्को NEGINT भन्ने गरिन्छ, पुरा रूप NEG भनेको नेगेटिभ, INT भनेको इन्ट्रोगेटिभ, नकारात्मक प्रश्न भयो। अर्को छ WH question भनेको WH प्रश्न। अब यस अन्तर्गत सुरुमा हामीले पहिलो चाहिँ अफर्मेटिभ बनाउन जाने हो भने अरू लगभग बनाउन गाह्रो छैन, किनकि त्यही अफर्मेटिभबाट अरू वाक्यहरू बन्ने हो, अरू वाक्य छुट्टै नयाँ बनाउनु पर्दैन। पहिला अफर्मेटिभ बनाउने, हेर्नुहोस् है। अब यो अफर्मेटिभ वाक्यमा सामान्यतया वाक्य अब हामीले 1 2 3 मोडेलबाट बनाउनु पर्यो भने, हुन त वाक्य 1 2 3 4 मोडेल पनि हुन्छ है। अब हामीले 1 2 3 मोडेल भन्छ, ल 1 2 3 मोडेलबाट हामीले वाक्य बनाउन सक्छौँ। के हो त खासमा यो 1 2 3 मोडेल भनेको? यसमा 1 मा सब्जेक्ट हुन्छ है, 1 मा सब्जेक्ट हुन्छ, 2 मा मेन भर्ब र 3 मा वाक्यमा
other words, object,
other words अथवा अब्जेक्ट। हेर्नुहोस् है, 1 2 3 मोडेलमा 1 भनेको हामीले सब्जेक्ट भनेर चिन्नु, सब्जेक्ट। नम्बर 2 मा हामीले मेन भर्ब बुझ्नु पर्यो। अब 3 मा अदर वर्ड्स भन्दा हुन्छ, अन्य वर्ड है, OTHER other words भन्ने हुन्छ, अथवा अब्जेक्ट भन्ने पनि हुन्छ। अदर वर्ड्सलाई के पनि भन्ने गरिन्छ हामीले? अदर वर्ड्स अथवा यहाँ कहिलेकाहीँ अब्जेक्ट पनि आउन सक्छ। अब्जेक्ट भनेको व्यक्ति अथवा वस्तु। व्यक्ति इन्डाइरेक्ट अब्जेक्ट हुन्छ, वस्तु चाहिँ डाइरेक्ट अब्जेक्ट हुन्छ। मतलब अब सब्जेक्ट भनेको कस्तो वर्ड होला भन्दा अहिले हामीले धेरै सब्जेक्ट भनेको धेरै टाढा जानु परेन। जस्तो हामी भन्ने गर्छौँ सब्जेक्ट भनेको दिस भनेको सब्जेक्ट हुन्छ, दिस भने यो, द्याट भनेको सब्जेक्ट हुन सक्छ, द्याट भनेको त्यो है, दिज भनेको THES, these भनेको यी, यो पनि सब्जेक्ट हुन सक्छ, दोज भनेको ती, र हियर भनेको यहाँ, देयर भनेको त्यहाँ, देयर भनेको त्यहाँ। अहिले 1 2 3 4 5 6 यो छवटा वर्डलाई हामीले सब्जेक्टको रूपमा युज गर्न सक्छौँ। केही चिज देखाउनु पर्यो भने यिनलाई हामीले डेमोन्स्ट्रेटिभ प्रोनाउन वा डेमोन्स्ट्रेटिभ एडजेक्टिभ भन्न सक्छौँ, this, that, these, दोजलाई है। त्यस कारणले हामीले दिस भनेको यो, अरू सामान्य कुरा अरू छोडिदिनुहोस्। अहिले हामीले केही कुरा देखाउनु पर्यो, केही कुरा देखाउनु पर्यो भने हामी के भन्छौँ? दिस द्याटको प्रयोग गर्छौँ कि। जस्तो मानौँ अब मेन भर्ब भनेको के हुन्छ? मानौँ सपोज मेन भर्बको रूपमा हामीले यहाँ के प्रयोग गर्न सक्छौँ? इज र आर प्रयोग गर्न सक्छौँ के, इज र आर प्रयोग गर्न सक्छौँ। सपोज मेन भर्ब भनेको इज र आर भयो, मेन भर्बको रूपमा is, am, are आउन सक्छ, वाज, वेयर आउन सक्छ, have, has, had आउन सक्छ, do, does, did आउन सक्छ, have to, has to, had to आउन सक्छ। मेन भर्बको रूपमा verb 1, verb 2, verb 5 आउन सक्छ, verb 1, verb 5, verb 2 आउन सक्छ। एक्लै आउने भर्बलाई मेन भर्ब भन्छ। यहाँ हेल्पिङ भर्ब छैन। अहिले हामीले एकदम सिम्पल सेन्टेन्समा सुरुमा सब्जेक्ट राख्ने, त्यसपछि मेन भर्ब राख्ने र त्यसपछि अदर वर्ड्स अब्जेक्ट राख्ने।
सर।
भन्नुहोस्, भन्नुहोस् प्लिज।
यो सिम्पल सेन्टेन्स बनाउँदा चाहिँ हेल्पिङ भर्ब चाहिँ मेन भर्बको रूपमा युज गरिन्छ?
हेल्पिङ भर्ब भनेको यहाँ छँदै छैन। हेल्पिङ भर्बको अहिले यहाँ कुरै छैन। सिम्पल सेन्टेन्स 1 2 3 मोडल भनौँ यसलाई हामी। अहिले सजिलो तरिका बुझ्ने तरिका 1 2 3 मोडलको सेन्टेन्स भनौँ। मतलब यसलाई 1 2 3 मोडल किन भनिएको भने यो बुझ्न सजिलो होस् भनेर है। 1 भनेको सब्जेक्ट, पहिलो स्थानमा सब्जेक्ट, दोस्रो स्थानमा मेन भर्ब र तेस्रो स्थानमा अब्जेक्ट अथवा अदर वर्ड्स आउँछ। त्यसैले यसलाई 1 2 3 मोडल भनेको हो। जो हजुरले भन्नुभयो हेल्पिङ भर्ब भनेको त 1 2 3 4 मोडलमा आउँछ।
हजुर।
त्यो पछि भनौँ है, त्यसलाई पछि भनौँ, पछि हामी प्र्याक्टिस गरौँला। जस्तो अहिले हामीले मात्रै सब्जेक्ट, मेन भर्ब र अब्जेक्टबाट कसरी सेन्टेन्स बन्छ, अदर वर्ड्सबाट कसरी सेन्टेन्स बन्छ हेर्नुहोस् है। जस्तो सब्जेक्टको रूपमा कस्तो वर्ड आउन सक्दो रहेछ? This, that, these, those,
those, here, there.
Here, there. अब यसमा हामीले मानौँ मेन भर्बमा दुईटा छानेको छौँ हो। मेन भर्बमा के छान्यौँ हामीले? इज र आर। अब हजुरले हेल्पिङ भर्ब भन्नुभएको छ नि, यो इज र आर यहाँ हेल्पिङ भर्ब छैन। यो इज र आर हेल्पिङ भर्ब हुनको लागि त यिनीहरूको पछाडि के आउनु पर्यो? अर्को मेन भर्ब आउनु पर्यो, अनि यिनीहरू हेल्पिङ भर्ब हुने हो। यिनीहरूको पछाडि अर्को भर्ब के, जस्तो he is eating rice भन्यो भने, जस्तो he is
eating rice
भन्यो भने उसले भात खाइरहेको छ भन्दा यो इज अब हेल्पिङ भर्ब हुन्छ है। इटिङ आयो भने यो is helping verb हुन्छ। जस्तो they are eating rice भन्यो भने हेल्पिङ भर्ब हुन्छ। यहाँ त यिनीहरू मेन भर्ब नै भयो, किनभने यसपछि अर्को भर्ब छैन, अदर वर्ड्स छ, मतलब अब नाउन छ। जस्तो this is a book है। यसरी हामीले अब वाक्य बनाउनु पर्यो। This is a book एउटा वाक्य भयो, यो किताब हो, हैन?
That is a pen.
त्यस्तै गरेर अब हामीले that is a book.
A pen. A book, a pen.
A book, त्यो किताब हो। अरू के भन्न सकिन्छ? Here is a book, here is a book, there is a book बनाउन सकियो। तर these र those यहाँ इज लगाउन सकिएन फेरि है। This is a book, यो किताब हो। That is a book, त्यो किताब हो। तर these is a book हुँदैन।
These are books.
Are books, those are books भन्नुपर्छ। अब मतलब इजको प्रयोग कुन कुनसँग लाग्दो रहेछ? This, that, here, there सँग इज लाग्यो। This is a book भन्न सकियो। केही चिज देखाउँदाखेरि हामीले नजिक छ भने this is a book भन्नु पर्यो, यो किताब हो। टाढा छ भने that is a book भन्नु पर्यो। यहाँ एउटा किताब छ भन्दा here is a book, there is a book. यसरी this, that, here, देयरसँग हामीले इज प्रयोग गर्न सकियो। अब वाक्य फेरि यो अफर्मेटिभ मात्रै हुँदैन, यो त अफर्मेटिभ भयो। अब नेगेटिभ बनाउनु पर्यो नि त फेरि दोस्रो नम्बर कसरी बनाउने? This is not a book भन्ने अथवा यसलाई इजन्ट गरिदिने कि, इज वा isn't. This isn't a book है, that isn't a book. त्यसै गरी हामीले here is not a book अथवा here isn't a book, there isn't a book, त्यसलाई भन्छ नेगेटिभ। इजलाई इजन्ट गरायो भने वाक्य के भइहाल्छ? नेगेटिभ है, नेगेटिभ भइहाल्छ। वाक्य अर्को थर्ड नम्बरको इन्ट्रोगेटिभ छ नि, इन्ट्रोगेटिभ बनाउनलाई फेरि सेन्टरबाट वाक्य बन्छ, इजबाट। Is this a book? के यो किताब हो? Is that a book? के त्यो किताब हो? Is here a book? हैन, यहाँ एउटा किताब छ र? Is there a book? त्यहाँ एउटा किताब छ र? यसरी यो वाक्यलाई भन्छ इन्ट्रोगेटिभ।
इजलाई अगाडि ल्याउनु पर्यो, अगाडि।
अगाडि हो, इजलाई अगाडि लिएर दिसलाई इजको ठाउँमा ल्याउनु पर्यो। जस्तो is this a book?
Is that a book?
A book.
किताब हो। Is here a book?
A Is there
There a book भनेको यो 3 नम्बर है। यसमा ख्याल गर्नुपर्ने कुरा के भयो भन्दा अफर्मेटिभ बनाउँदा पहिला this is a book, यो अफर्मेटिभ भयो। नेगेटिभ बनाउँदा के गर्ने? इजलाई के गर्ने? इजन्टमा लैजाने।
Isn't.
Isn't.
Not थपिदिनु पर्यो।
नट थपिनु पर्यो अथवा नट थपिनु भयो अथवा सिधै इजन्ट भन्दा पनि भयो।
इजन्ट, हजुर।
यो नट नै हो। अब के गर्ने? This isn't a book, यो किताब होइन, नेगेटिभ भयो कि यो। अब that isn't a book, त्यो किताब होइन, नेगेटिभ भयो। Here isn't a book, यहाँ किताब छैन, नेगेटिभ भयो। There isn't a book, त्यहाँ किताब छैन, नेगेटिभ भयो।
छैन।
अब इन्ट्रोगेटिभ कसरी बनाउने? इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ यो बिचबाट बन्छ, इज र इजन्टबाट बन्छ हो। यो हामीले सेन्टरबाट बन्छ, त्यो सेन्टरको वर्डलाई अगाडि लैजानुपर्छ है। जस्तो हामीले इन्ट्रोगेटिभ है 3 नम्बर, 1 नम्बरमा हामीले के गर्यौँ? This is a book, that is a book अगाडिबाट बनायौँ हो। नम्बर 2 नेगेटिभ बनाउँदा कसरी? This isn't a book, that isn't a book, यसरी गऱ्यौँ, इजन्ट गरेर गऱ्यौँ। अब interrogative, how can we make interrogative भन्दा बिचबाट इजबाट बनाउने। Is this a book?
Is this a book?
Is that
Is that a book?
Is here a book?
A book?
Is there a book?
Is there
A book.
त्यसलाई के भन्ने? इन्ट्रोगेटिभ।
Interrogative.
यहाँ एउटा किताब, यो एउटा किताब हो र? Is this a book भनेर सोध्नु पर्यो। त्यो किताब हो र? Is that a book? यहाँ एउटा किताब छ, यहाँ एउटा किताब छ। Is here a book? यहाँ एउटा किताब छ। Is there a book? यो इन्ट्रोगेटिभ भयो, प्रश्नार्थक भयो कि यो प्रश्न भयो, छ कि छैन भनेर सोधे। के त्यहाँ एउटा किताब छ? Is there a book भन्ने। यहाँ एउटा किताब छ। Is here a book? यहाँ एउटा किताब छ। यहाँ राम छ। Is here Ram? यहाँ मेरो भाइ छ। Is here my brother? मेरी बहिनी त्यहाँ छ। Is there my
Is there my sister?
मेरा साथीहरू त्यहाँ छन्।
Are there my friends?
Are there my friends भन्नु पर्यो। अब अर्को नेगेटिभ इन्ट्रोगेटिभ भनेको के होला? अघि जसरी इजबाट क्वेसन बनायौँ, अब इजन्टबाट क्वेसन बनायो भने नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ, नेगेटिभ क्वेसन हुन्छ, नकारात्मक प्रश्न।
Isn't this a book?
Isn't this book?
This a book?
त्यो किताब होइन र? Isn't
Isn't that a book?
That a book?
त्यो किताब होइन र? Isn't
Isn't here
Isn't here a book?
Isn't there a
Isn't there a book?
a book?
यो नम्बर 4 हुन्छ। यसलाई भन्छ इङ्ग्लिसमा नेगेटिभ इन्ट्रोगेटिभ। ढिलो चाँडो जसरी पनि हामीले यो प्रोसेसमा सेन्टेन्स बन्छ भन्ने कुरा सिक्नै पर्छ हामीले। अब हामीले मेरो भाइ त्यहाँ छैन र, मेरो भाइ कहाँ छ, कहाँ छ भनेर सोध्नु कसैलाई भने हो, यही प्रोसेसबाटै जाने हो हामीले। सेन्टेन्सको प्रकार सिक्ने पहिला। मेरो भाइ त्यहाँ छ, my brother is.
One time repeat in the negative interrogative, sir.
Negative.
एकचोटि रिपिट म यहाँ नेट अड्क्यो।
ए, ठिक छ सर।
इन्टरोगेटिभ नेगेटिभ मात्रै।
ओके, ल अफर्मेटिभ बनाउँदाखेरि त पहिला सब्जेक्टलाई लिने, त्यसपछि मेन भर्बलाई लिने, अनि अब्जेक्टलाई लिने, अदर वर्ड्स पनि भनिन्छ है। Subject plus main verb plus other words, यो अफर्मेटिभ त यो 1 2 3 मोडलमा भइहाल्यो। This is a book, that is a book, here is a book, यहाँ एउटा किताब छ। There is a book, त्यहाँ एउटा किताब छ भन्ने भयो हो अफर्मेटिभ।
यो अफर्मेटिभ भयो।
यसलाई फेरि फेरि हामीले आगामी दिनमा फेरि पनि प्र्याक्टिस गरौँला, आज सुरुवात हो। जस्तो अब नेगेटिभ बनाउँदा के गर्ने? इजलाई इजन्ट
Is this
Isn't गर्ने।
इजन्ट गर्ने त अफर्मेटिभ बनाए जस्तै गराउने हो नि फेरि।
नेगेटिभ हुँदा
अफर्मेटिभ क्वेसन होइन नि त। जस्तो this isn't a book, that isn't a book, त्यो किताब होइन, त्यो किताब होइन। Here isn't a book, यहाँ किताब छैन। There isn't a book, त्यहाँ किताब छैन।
छैन।
इजलाई इजन्ट बनाइदिने है त, नेगेटिभ भइहाल्यो। अब इन्ट्रोगेटिभ बनाउँदा के गर्ने? What do you do?
Is this book?
Good. Is
Is this a book?
This a book? यो किताब हो र? अरू Is that a book?
A book.
बिचबाट अगाडि जाने कि?
बिचबाट अगाडि जाने।
अ बुक हो। इजलाई द्याटको ठाउँमा लिने, द्याटलाई इजको ठाउँमा ल्याउने। त्यसो गर्दा पनि हुन्छ। लेख्दाखेरि त्यस्तो हुन्छ। अहिले भन्दाखेरि बिचबाट भन्ने, Is that a book? त्यो किताब हो र? यहाँ किताब छ र भन्दा कसरी सोध्ने? Is here
Is here
Is here a book?
लेख्दाखेरि इज अगाडि लैजाने, हियरलाई इजको ठाउँमा ल्याउने। अहिले भन्दाखेरि त हामीले यस्तो प्र्याक्टिस गरे भइहाल्यो, होइन? Is here a book? यहाँ किताब छ र? अब त्यहाँ किताब छ र भन्दा के भन्ने? Is there
Is
A book.
A book भन्ने। त्यहाँ किताब छ र भन्दा यो इन्ट्रोगेटिभ भइहाल्यो। अब नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु त नेगेटिभबाट बनाउने।
नेगेटिभबाट।
इजन्टबाट।
इजन्ट, अच्छा।
इजन्ट।
Isn't.
Isn't this a book?
यो किताब होइन र?
Isn't
Isn't A book?
that a book?
त्यो किताब होइन र? Isn't here
A book?
यहाँ किताब छैन र? Isn't here my brother? मेरो भाइ यहाँ छैन र? Aren't apples here? यहाँ स्याउहरू छैनन् र? यस्तो। Isn't here a book अरू isn't there a book भनेको नेगेटिभ।
Isn't there a book?
4 नम्बर भइहाल्यो। बुझ्नुभयो नि? 1 नम्बर कहाँबाट सुरु भयो? दिसबाट, this द्याटबाट। Subject, main verb, other words. Negative बनाउँदा इजलाई इजन्ट गरियो, इन्ट्रोगेटिभ बनाउँदा इजबाट बनाइयो, नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा केबाट बनाइयो त? इजन्टबाट बनाइयो, इजन्टबाट बनाइयो। अब WH क्वेसन बनाउँदा कसरी बनाउने होला?
What is this?
हो, अ बुकलाई वाटमा लैजाने, अ बुकलाई नै चेन्ज गरिदिने, अ बुकलाई वाटमा लैजाने क्या। अब What is this? What is that? पछाडिबाट भन्ने, पछाडिबाट। What
What is here?
What is there?
Is there?
यो के हो भन्दा what this?
This.
यो के हो भन्दा what is that? हैन? त्यसै यहाँ के छ भन्दा what is here?
Here.
What is there?
Is there?
अब इजन्टबाट पनि बनाउन सकियो। What isn't this? यो के होइन। What isn't that? त्यो के होइन। What isn't here? यहाँ के छैन। What isn't there? त्यहाँ के छैन। अर्थात् त्यो अब्जेक्टकै ठाउँमा WH word राखिदियो भने WH question भइहाल्छ। ठिक छ, यसलाई हामी थप प्र्याक्टिस गरौँला। अब अहिले यतिले मात्रै प्र्याक्टिस त पुग्दैन।
Sir, we can say here are books, there are books.
Here are. अब हामी अब यहाँ जान्छौँ है। अब आरको प्रयोग कस्तोमा गर्ने? हामी अहिले आज 1 2 3 मोडेलमा कसरी वाक्य बन्छ, सामान्य सब्जेक्ट यति मात्रै होइन है। I, we, you, they, he, she, it, singular noun, plural noun, नौवटा अरू पनि छ सब्जेक्ट। हामीले यहाँ this, that, these, those, here, देयरलाई हामीले आज सब्जेक्ट प्रयास गऱ्यौँ, यो छवटा भयो। अरू चाहिँ हामीले I, we, you, they, he, she, it, singular noun, plural noun पनि सब्जेक्ट हुन सक्छ। अब हामीले हजुर अब आरको प्रयोग।
These are demonstrative pronoun.
Yeah, these are demonstrative pronouns as well as this can be adjective also, but here these are demonstrative pronouns. This, that, this, that, these, those demonstrative pronouns. Okay, अब हामीले these भएपछि is हुँदैन। These are books. अब a book पनि भएन। These are
books.
Those are books.
Book.
Here are books, there are books. This that सँग आर हुँदैन। यी किताबहरू हुन् भन्दा these are books गर्ने, ती किताबहरू हुन् those are books. यहाँ किताबहरू छन्, आर भनेको के हो? छन् अथवा हुन् हो त, छन् अथवा हुन्। इज भनेको के हो? छ अथवा हो, होइन र? छन् अथवा हुन् भन्दा आर लाग्छ। जस्तो these are books भनेको के भयो? यी किताबहरू हुन्। Those are books भनेको ती किताबहरू हुन्। Here are books, यहाँ किताबहरू छन्। There are books भनेको त्यहाँ किताबहरू छन्। नेगेटिभ बनाउँदा के गर्ने? ल यो हटाइदिउँ मानौँ है त, ल यो हटाइदिउँ अहिले।
These are not books.
के भयो?
These aren't books.
Are books भयो नि, होइन?
के केसँग हुँदो रहेछ? These are books, those are books, here are books, there are books. Negative बनाउँदा के गर्ने?
These aren't books.
Aren't गर्ने।
Aren't.
Negative बनाउँदा these aren't books, यी किताबहरू होइनन्। Those aren't books, ती किताबहरू होइनन्। Here aren't books, यहाँ किताबहरू छैनन्। There aren't books, यहाँ किताबहरू छैनन्।
छैनन्।
इन्ट्रोगेटिभ बनाउँदा के गर्ने? 3 number, are
Are these books?
Are these books?
Are those books?
Are those books?
Are here books?
Are here books?
Are there books?
Are there books?
त्यहाँ यी किताबहरू हुन्, ती किताबहरू हुन्, यहाँ किताबहरू छन्, त्यहाँ किताबहरू छन्, छन् कि छैनन्, त्यसो सोध्नु पर्यो भने आरलाई पहिले ल्याउनु पर्छ। अब नेक्स्ट अर्को आरन्टबाट बनाऊ। अब आरन्ट कसरी भन्ने?
Aren't these books?
Negative.
Aren't these books?
Aren't these books, यी किताबहरू होइनन्। Aren't किताबहरू होइनन्।
Aren't these books?
Aren't here books?
Here books?
त्यहाँ किताबहरू छैनन्। Aren't there
Aren't there
Aren't there books?
Books, त्यहाँ किताबहरू छैनन्। यसरी बनाउनु पर्यो। नेगेटिभ इन्ट्रोगेटिभ भइहाल्यो। अब बुक्सको ठाउँमा के राख्ने?
Where?
बुक्सको ठाउँमा what.
What?
बुक्सको ठाउँमा हामीले के राख्ने?
What?
What राख्ने। अनि what are गर्ने। What are these? What are those?
What are these?
What are
Those? What are these? What are there?
What are there?
What are there?
बुक्सको ठाउँमा what राख्ने। What are these, यी के हुन्? What are those, ती के हुन्? What are here, यहाँ के छन्? What are there, त्यहाँ के छन्? अब हामी ठिक छ, यसलाई हामी थप 1 2 3 मोडलमा कस्तो कस्तो वर्डहरू आज हामीले सामान्य this, that, these, those, here, there र is र आरको प्रयोगबाट यसरी वाक्य बन्छ। वाक्य 5 प्रकारको, अफर्मेटिभ AFF, यसलाई एकदम हामीले सम्झिनै पर्ने, negative NEG, interrogative INT, negative interrogative NEG INT र WH question. 5 प्रकारको वाक्य हामीले कसरी बनाउन सक्छौँ? यसमा यति मात्रै छैन, एउटा is am are, was were, has have had, do does did लगायत अन्य छ, verb 1, verb 2, verb 5 यहाँ आउन सक्छ। अब सब्जेक्ट यति मात्रै होइन, यो त हामीले एउटा जस्ट प्र्याक्टिस, डेमोन्स्ट्रेटिभ प्रोनाउन, केही कुरा देखाउनु पर्यो हामीले है, दर्शाउनु पर्यो भने हामीले this, that, these, those, here, देयरबाट वाक्य बनाउन सक्छौँ भन्ने एउटा सामान्य उदाहरण हो। यति मात्रै होइन, सब्जेक्टमा अरू वर्ड्स पनि छ। यसलाई हामी क्रमिक रूपले क्रमशः यसलाई प्र्याक्टिस गर्दै जाउँला। आजलाई यसलाई यति राखौँ। अब हाम्रो होमवर्क के थियो? फेरि होमवर्कमा जाउँ। टाइम एकदम सर्टेन छ। ल, हजुरहरूले गर्नुभएको ठिक छ। You have practiced very well. यो त अलि धेरै नै रहेछ। ल ठिक छ, ल 5-10 मिनट जति लाग्ने भयो। ल ठिक छ, यसलाई हामी प्र्याक्टिस गरौँ। ल हजुरहरूले यो कन्भर्सेसनमा आधारित होमवर्क थियो हाम्रो। जानी नजानी हजुरहरूले गर्नुहोला, कपीमा लेखेर फोटो खिचेर पठाउनु होला, आफ्नो नोटमा गर्नुहोला। सकिन्छ, त्यस्तो गाह्रो छैन। अब हामीले छुट्टै वर्ड मिनिङ लेख्नुभन्दा पनि यस्तै यस्तै सेन्टेन्स बनाउने प्रयास गरेपछि यहीँभित्रै धेरै वर्डहरू आइहाल्छ। जस्तो तपाईँ सन्चै हुनुहुन्छ भन्दा के भन्ने? ल please, are you Are you fine भनिन्छ है इङ्ग्लिसमा।
Are you fine?
फाइन भनेको सन्चै भन्दा फाइन। Are you fine, तपाईँ सन्चै हो? म
Sir, are you okay? Sir, are you okay पनि हुन्छ?
तपाईँ ठिक हुनुहुन्छ भन्दा yes, I am okay. सन्चै हुनुहुन्छ भन्दा are you fine, are you well, are you okay. म सन्चै छु भन्दा कसरी भन्ने? Yes, I am.
Yes, I am fine.
I am fine.
Yes, I'm well.
I am fine. म सन्चै छु भन्दा I am fine भन्ने है त। तपाईँ के गर्दै हुनुहुन्छ? कसैलाई हामीले तपाईँ के गर्दै हुनुहुन्छ, के भन्दा what.
What are you doing?
A what are you
What are you doing?
Doing.
What are you doing. अब हामीले भित्र what भनेको के, आर भनेको हुनुहुन्छ, you भनेको तपाईँ, गर्दै भन्दा डुइङ भयो। म गृह कार्य गर्दैछु के भन्ने? ल please, I am I am
I'm doing homework.
I am doing
I'm doing
हामी
homework.
के हामीले बनाउन जान्नु पर्यो। म गर्दैछुलाई I am doing भन्छ, गृह कार्यलाई होमवर्क भन्छ। तपाईँको डिनर
My homework हुन्छ कि हुँदैन? My homework, I am doing my homework हुन्छ?
My माने के? मेरो।
मेरो।
मेरो शब्द यहाँ छैन।
ए हजुर सर, हजुर।
नराख्ने है त। तपाईँको डिनर भयो भन्दा के भन्ने होला?
Did you have dinner?
Have you
Have you had dinner?
Have you had your dinner?
अब यहाँ चाहिँ your राख्ने है त, किनभने तपाईँको भनेको छ नि त। Have you had your dinner?
Dinner.
Dinner.
तपाईँको डिनर भयो? नाइ, मेरो डिनर भएको छैन।
No, I haven't had.
I haven't had my dinner.
हामीले बोल्दाखेरि प्र्याक्टिस गरिरहेको कुरा हो, यसलाई लेख्न मात्रै खोजेको हो। No, I haven't
Had.
Haven't HAD my dinner, यति भन्ने त हो नि। तपाईँको आमा कहाँ हुनुहुन्छ?
Where is your mother?
कहाँ भन्दाखेरि वेयर भन्छ इङ्ग्लिसमा यसलाई। हामी WH वर्डहरू पनि लेखौँला, यो नौवटा छ। Where is your
Your
mother?
तपाईँको आमा कहाँ हुनुहुन्छ? मेरो आमा भान्सामा हुनुहुन्छ। Is my mother
My mother is in the kitchen.
In the Is my in the kitchen?
My mother is Kitchen.
My mother इजबाट इन्ट्रोगेटिभ हो, interrogative. Is my mother
Is my mother in the kitchen?
यो क्वेसन हो, question. Is my mother in the kitchen? मेरो आमा भान्सामा हुनुहुन्छ भन्दा यसलाई इन्ट्रोगेटिभ भन्छ। अघि हामीले इजबाट बनाएको थियौँ नि, is this a book भने जस्तै हो यो।
इन्ट्रोगेटिभ रहेछ।
तेस्रो सेन्टेन्स हो यो, थर्ड सेन्टेन्स। मेरो आमा भान्सामा हुनुहुन्छ भन्दा my mother is in the kitchen, भान्सामा हुनुहुन्न भन्दा my mother isn't in the kitchen, मेरो आमा भान्सामा हुनुहुन्छ भन्दा is my mother in the kitchen हुन्छ। तपाईँ पानी पिउनुहुन्छ?
Do you drink water?
यहाँ do you लगाउने हो। कसैलाई हामीले के गर्नुहुन्छ भन्दा do you plus verb one. Do you drink WATER water भन्ने। अँ, म पिउँछु।
Yes, I do.
Yes I do भन्ने, yes I drink होइन, yes I do.
Do.
तपाईँले कोठा सफा गर्नुभयो भन्दा, केही काम गर्नुभयो भन्दा डुले काम गर्दैन, did.
Did you clean your room?
Clean the room.
Room.
Your छैन, तपाईँको छैन।
Did you clean the room?
म केही क्षणपछि सफा गर्नेछु।
Did you clean the room?
अब गर्नेछु भन्दा I will clean भन्नुपर्छ। I will clean.
I will clean later.
ठिक छ, लेटर भन्दा पनि हुन्छ। I will clean later, I will clean after a while. तपाईँको लागि ब्रेकफास्ट तयार कसले तयार गर्नुहुन्छ? तपाईँको लागि ब्रेकफास्ट कसले तयार Who prepares भन्ने, PRE Who prepares BREAK FAST breakfast for you.
Breakfast. Prepares.
तपाईँको लागि ब्रेकफास्ट कसले तयार गर्नुहुन्छ भन्दा यो भन्ने, तयार गर्नुलाई प्रिपेयर्स ब्रेकफास्ट फर you, तपाईँको लागि। म मेरो लागि आफै ब्रेकफास्ट तयार गर्छु भन्ने भएछ।
I prepare breakfast for myself.
I prepare breakfast for myself.
म मेरो लागि आफै ब्रेकफास्ट तयार गर्छु। Do I prepare
That is also question.
Breakfast for me myself? म मेरो लागि आफै ब्रेकफास्ट तयार गर्छु। Do I prepare breakfast for
Myself.
For me myself? खास उत्तर दिँदा त I prepare breakfast myself for me यस्तो भन्न सकिन्छ। तपाईँसँग ब्रेकफास्टको लागि के छ?
What do you have for breakfast?
What do you have for breakfast? है, तपाईँसँग ब्रेकफास्टको लागि के छ? BREAK FAST breakfast. मसँग चिया र ब्रेड छ।
I have tea and bread.
मसँग छ भन्दा I have tea and
Bread.
Bread. तपाईँलाई चिया मनपर्छ कि coffee? Do you prefer?
Do you like tea or coffee?
Do you prefer भन्दा पनि हुन्छ। PREFER prefer tea or coffee?
Coffee.
कुन चाहिँ बढी मन पराउनुहुन्छ भन्ने सेन्समा भन्दा लाइक भन्दा प्रिफर राख्दा उपयुक्त हुन्छ। मलाई चिया र कफी दुवै मनपर्छ। I like both.
I like both.
I like BOTH both tea and
Coffee.
तपाईँ शाकाहारी कि गैर शाकाहारी?
Are you vegetarian or non-vegetarian?
Vegetarian, VEGETARIAN, vegetarian or
Or non-vegetarian?
Non-vegetarian.
Non vegetarian.
Vegetarian.
तपाईँ भेजिटेरियन कि नन भेजिटेरियन? म शाकाहारी।
I am vegetarian.
I am vegetarian.
I am vegetarian. VEGETARIAN vegetarian. म गैर शाकाहारी हुँ।
I am non-vegetarian.
I am non-vegetarian.
I am non vegetarian.
Vegetarian.
ARIAN non vegetarian.
तपाईँ डिनर कोसँग लिनुहुन्छ?
Who do you eat dinner with?
Who do you take dinner with? Who do you
take dinner with?
Who do you take dinner यस्तो पनि हुन्छ, with whom पनि हुन्छ।
with?
With whom do you
Do you
do you take Dinner यस्तो भन्दा यो दुईटा मध्ये जुन प्रयोग गर्दा पनि हुन्छ।
take dinner?
म मेरो परिवारसँग डिनर लिन्छु। I take dinner
Dinner with my family.
I take dinner with my family, with my FAMILY family. तपाईँको घर नजिकैको बस पार्कबाट कति टाढा छ? तपाईँको घर नजिकैको बस पार्कबाट कति टाढा छ? How far is your
How far from the bus park?
How far is your From the nearest bus park? Bus stop. Bus park, bus stop.
The nearest bus park, ठिक छ, nearest bus park.
Bus.
Bus park.
How far is your house from the nearest bus park?
Nearest bus park.
लगभग 5 किलोमिटर टाढा छ। It is
It is 5 kilometer far from the house.
About 5 kilometers.
Far. It is about
Can we put, sir, almost? It is almost or about?
Almost.
About is good.
Yeah, almost is also good. It is almost 5 kilometer भन्न सकिन्छ। तपाईँ सपिङ कतिको जानुहुन्छ? How often?
How much?
How often do you go shopping?
How
Often do you go shopping?
For shopping.
For shopping.
How often do you go for shopping?
Do you do?
म कहिलेकाहीँ सपिङको
Shopping.
म कहिलेकाहीँ सपिङको लागि जान्छु।
I sometimes go for shopping.
I sometimes go for Go for shopping.
Go for Shopping.
Sometimes.
आज के बार हो? आज What day is today?
What day is today? Day is today.
Is today.
TODAY today. आज बिहिबार हो भन्दा
Today is Thursday.
Is
Thursday.
URSDAY Thursday. शनिबारको लागि तपाईँसँग कुनै योजना छ?
Do you have any plan for Saturday?
Any plan? Do you have Any
For Saturday.
For Saturday.
PL Plan for Saturday?
Saturday.
शनिबारको लागि तपाईँसँग कुनै योजना छ? मसँग कुनै नयाँ योजना छैन, म घरमै काम गर्नेछु। I don't have
I don't have any plan.
I don't
Any new plan है, any new PLAN plan.
I Plan.
Will work at home. I will WR Work at SOME home.
I will work at home.
म घरमै काम गर्नेछु। तपाईँलाई भेटेर राम्रो लाग्यो। के भन्ने होला?
Nice to meet you.
Nice to
Meet you.
Meet you. तपाईँलाई भेटेर राम्रो लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you very, very much.
Thank you so much भन्नु पऱ्यो हुन्छ। Thank you so much. ल, thank you.
Thank you.
ल, यसरी हामी बनाउन सक्छौँ। ल, ह्याप्पी फ्राइडे, ह्याप्पी स्याटरडे। हामी अब सन्डेमा थप विषयवस्तुमा छलफल गरौँला। आजलाई हामी यति गर्छौँ है त। ल।
Thank you, sir.
Thank you, sir.
Okay, thank you.
थोरै थोरै मिस्टेक भएछ।
For conversation, CONVERSATION. Right.